हेलो साथीहरू नमस्कार। आज हामी यहाँ V60 खाने भन्ने जमघट भइरहेको छ। यहाँ सन्दीप सर नमस्कार।
नमस्कार सर, नमस्कार।
सन्दीप सर आउनुभएको छ। हाम्रो अनिस रेग्मी सर हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार।
आज के छ तपाईँको भूमिका? एकदम विशेष छ ढाका टोपीसहित।
यो चाहिँ आज यो चाहिँ V60 भन्ने कफी बनाउँदैछु मैले। यो V16
ए यहाँ त पुरै एकदम तयारी राम्रो रहेछ त।
यो चाहिँ यो भी सेपमा रहेछ अनि 60 डिग्री एङ्गल हुन्छ अरे कि, त्यसो भएर V60 भयो होइन।
हजुर। हजुर।
यो चाहिँ अब बारिस्टा भाइ छन्, एउटा मात्रै भयो भने चाहिँ खस्यो कि अघि। यो चाहिँ हामीले घरमा पनि, घरमा मैले अस्ति चाहिँ नि यो चाहिँ लिएर आएको छु घरमा, अत्यन्तै चाहिँ मजा आउँछ यो यसमा चाहिँ खान चाहिँ ओरिजिनल जुन स्वाद छ नि कफीको बिन्सको टेस्ट चाहिँ यसमा आउँछ, मुखै रसिलो हुन्छ यो खाएपछि।
ल यो अब सुरु गरौँ हामीले। पहिले सुरुमा के के छ यहाँ चिज हेरौँ ल।
यो इन्स्ट्यान्ट कफी नभएर यसमा चाहिँ हामीसँग फर्स्टमा यो चाहिँ नेपाली कफी हो, यो नेपाली कफी अनि कफी बिन्स, यो चाहिँ कफी बिन्स हो।
यो चिज के हो यो भन्नु ठ्याक्कै ल। यो कफी बिन्स है।
यो भनेको जो लेकाली कफी नेपालको छ नि, यो कफी बिन्सको चाहिँ कफी बिन्स हो।
हजुर
यसलाई फर्मेन्टेसन गरेर भुटेर चाहिँ यस्तो बनाएको छ। यो 25 ग्राम चाहिन्छ हामीलाई, कति? 25 ग्राम।
25 ग्राम।
अब त्यो 25 ग्रामलाई हामीले के गर्छौँ भन्दाखेरि ग्राइन्ड गर्छौँ है। ग्राइन्ड गर्नलाई हामीसँग यो मिक्सर छ। हामीलाई 25 ग्राम भयो भने 4जना साथीलाई सफिसियन्ट पुग्छ होइन पूर्ण सर?
ए ल यता पनि हाम्रो डाक्टर साहब आउनुभएको छ।
सर ह्याप्पी एकदम धेरै।
डाक्टर साहबले पनि अब कफी एकदमै मिठो मान्नुहुन्छ।
त्यही भएर हामीले सम्झेको नि।
यहाँ पनि सम्झेको अरे, सम्झिने पानी छम्किने भन्छन्, त्यस्तै त हो।
यसरी चाहिँ हामीले मिक्सरमा चाहिँ कफीलाई चाहिँ के गर्दैछौँ, कफी बिन्सलाई ग्राइन्ड गर्छौँ है।
यसको अर्थ भनेको पिसेर पाउडर बनाउँदैछौँ भन्ने बुझौँ न।
पिसेर चाहिँ पाउडर बनाउँछौँ।
बसौँ डाक्टर साहब बसौँ।
यो इन्स्ट्यान्ट कफी होइन
किन हजुर अलि पिरमा हुनुहुन्छ, के भयो? यता हेर्नुहोस् त, मुस्कान दिनु त अलिकति। ल
Thank you.
है।
होइन, अलि आइन मुस्कान, अहिले आइन।
अब इन्स्ट्यान्ट कफी फरक हुन्छ होइन। यो चाहिँ अलिकति चाहिँ के हुन्छ, यसलाई यसको लागि बन्न पनि टाइम लाग्छ। हामीलाई अहिले खानै आधी घन्टा लाग्छ होइन बन्नै।
फिल्ट्रेसन रेट एकदम स्लो हुन्छ।
फिल्ट्रेसन पनि एकदम स्लो हुन्छ ग्राइन्ड गरेर, तर जुन अथेन्टिक टेस्ट आउँछ कि कफीको, त्यो हिसाबले चाहिँ यो खान मन थियो अस्तिदेखि। बगाल सबै बिजी हुने होइन,
अनि कति बेर घुमाउने हो यो?
होइन, जो मसिनो बनाउने हो।
मसिनो बनाउनु टाइम लाग्छ।
यसो गरौँ न, एकचोटि उहाँलाई दिनु न, उहाँले पनि र फेर्नुहुन्छ घुमाएर।
किन म मै चाहिँ गराउँछु
तपाईँ चाहिँ गर्नुहुन्छ। अनि कताबाट हेर्ने हो त्यो, पसिनु भयो कि नै भनेर हेर्नु मिल्छ?
अहिले लास्टमा।
पल्ट
अहिले सकिन्छ, आवाजै कम हुन्छ नि होइन, सबै तल जान्छ। किनेर ल्याउने हो क्या दाइ काठमाडौँबाट यसपालि चाहिँ? हजुरलाई ल्याइदिने हो कि के हो? यो ल्याउनु नि, मोका कप ल्याउँछु यतै, मोका 2-3 हजार, 2500 3 हजारमा आउँदो रहेछ मोका पट्ट।
यो धेरै बेर लाग्दो रहेछ घुमाउनु है।
हातै दुखिहाल्छ नि यार।
पाउडर भयो, पाउडर बन्यो,
यसरी हुन्छ, अझै छ, अझै बन्दैछ, अझै छ नि त। यो फुल इस्तेमाल करेंगे हम।
अझै बनाउने? ल यो भयो भन्नु त, यसलाई V60 किन भनियो? त्यहाँबाट जाऊँ त अलिकति, ल कुरा गर्दै काम गर्दै।
यो हेर्नु न, त्यो बन्ने भाँडो कस्तो छ, भी सेपमा छ। अनि त्यसको डिग्री एङ्गल के छ, 60 डिग्री एङ्गल बनेको छ, त्यही भएर V60।
60 छ।
अब यहीमा हामीले के गर्छौँ, फिल्टर पेपर राख्छौँ, अनि कफी फिल्टर पेपरभित्र राख्ने, अनि पानीलाई त्यसबाट चाहिँ फिल्ट्रेसन गराउने, त्यही बन्छ कफी। त्यसले ट्याक्क त्यो भित्रको टेम्परेचर त 100 नपुग, 99, 98, 99 डिग्री सेल्सियस भयो भने चाहिँ खास सबै यसको
यसको टेम्परेचर कति हुन्छ अरे?
अनि हामीले यो वेट गर्न ल्याएको छौँ नि,
एसेन्स 25 ग्राम वेट गऱ्यौँ नि हामीलाई, यसको लागि ठ्याक्क 25 ग्राम ठिक हुने कुरो हो। अब सकिन लाग्यो, बुझ्नुभयो? अझै छ, कत्रो टाइम लाग्ने।
तर एउटा भिडियो बनाउँदा बनाउँदा एउटा लजिक आयो क्या मलाई अलिकति।
के लग्यो क्या?
जस्तो हामीले अहिले यो कफी आफै बनाउँदै खाँदै गर्दैछौँ नि, यो एउटा राम्रो भइहाल्यो। यस्तै मानौँ एउटा कुनै गाउँमा यस्तो किसिमको काम गर्ने कि एउटा होटल खोलिदिने है, अनि त्यो होटलमा चाहिँ कुखुराहरू, हाँसहरू, बट्टाइहरू राखिदिने, अथवा तरकारी खाने अथवा होइन भेज ननभेजै खान्छ त्यहीँ अर्ग्यानिक कुराहरू फलाइदिने क्या। अनि त्यस पछाडि त्यहाँ कस्टमर जान्छन्, अनि उनीहरूलाई एउटा ठाउँ दिने, चुलो पनि दिने, दाउरा दिने, अनि त्यहाँ फलेका तरकारी सागसब्जीहरू जे हुन्छ धनियाँदेखि ल्याएर मसलादेखि ल्याएर लसुन प्याज सबै चिज दिने तिनीहरूलाई। अनि कुखुरा खान्छन् कुखुरा होइन, अनि त्यसपछि सब्जी खान्छ, सब्जी जे दिने तिनीहरूलाई, अनि त्यही अनुसार तिनीहरूलाई ट्याक्क लाएर ल बनाउ खाऊ भनेर दिने के
सक्यो है सर, सरजी सक्यो। हेर्नुहोस् अब हामीले ढिलो भएको नि दाइ, ढिलो भएको
होइन, आफै पकाउँछन् खान्छन् रमाइलो। एउटा त्यो बिजनेस पनि राम्रै हुन्छ क्या हो।
हेर न, बालीले मुख
राम्रो हुन्छ सर।
ल
धोएको पनि यार टिकटकमा फिट छ क्या।
त्यो बालीले मुख धोएको होइन त सल्टी,
यसरी कफी
त्यो अरू मान्छे हो, त्यो अरू मान्छे हो त्यो।
देशको प्राइम मिनिस्टरले मुख धोएको हो नि त।
हेर्नुहोस् है, कफी यसमा राख्यो, बिस्तारै सोक गरेर चाहिँ ट्याक्क कफीमा भएको सबै एसेन्सियल कुराहरू कति मिठो एरोमा, it is aroma,
ल यहाँ राख्नु भएको छ। ल सेन्ट पनि आइसक्यो है, सेन्ट आयो नि मस्तको।
नानी है,
मिठो एरोमा आइसक्यो, बास्ना आइसक्यो, एकदम मजा।
ए आइसक्नु भयो? ए ल ल ल, म यति उसमा छु, म के तुलसीपुर चोकमा छु, म आइहालेँ। 10 मिनट कुर्ने भने ल म आइहालेँ।
ल अब पानी हाल्नुहुन्छ, हट वाटर होइन,
गएर आउँदा ठिकै हुन्छ, 10 मिनट हुनु आधा घन्टा।
हट वाटर सर गयो। ल ल बास आइछ है।
कस्तो मिठो बास्ना आयो छैन त? बास्ना
यहाँबाट छानिँदै थोप्ला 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 है, टाइम लाग्छ क्या धेरै,
टाइम लाग्छ क्या अलिक,
बल्ल फास्ट आयो अहिले।
फर्स्टमा फास्ट आउने, अलि घन्टा
यो पानी नापेर हाल्यो
ए टाइम नापेको चाहिँ टेम्परेचर देखाउनु बिर्सेँ, उताबाट नापेर यो चाहिँ 99 डिग्री सेल्सियस छ,
कति
हजुर है।
100 बोइलिङ पोइन्टमा नभएर एक कम 98 99
नापेर दिन्छ वहाँबाट?
ब्लड
डिग्री सेल्सियसको
के हुन्छ 100
निकाल्दैन, ब्लड
भएर चाहिँ हो।
भएपछि के हुन्छ?
ए त्यो उड्छ अरे कि यो 99 भयो भने चाहिँ बेस्ट।
अनि
सिबिसी मात्रै हो, सिबिसी
अब रिसर्चरहरूले गर्यो होला नि, 99 डिग्री
1% त्यति फरक पर्छ?
के होला, ब्लड निकाल्दै म आइहालेँ।
सेल्सियसमा चाहिँ बेस्ट यसको चाहिँ त्यो फ्लेभर आयो अरे कि, बुझ्नु नि, राम्रो फ्लेभरको लागि त्यो चाहियो। त्यसरी बुझाउँ।
V60 भन्ने थियो, के रहेछ भनेको त खासमा यो बर्तन यहाँ यता देख्न सक्नुहुन्छ ठ्याक्कै।
अस्तिबाट खान त मलाई
यसलाई के भन्छ यसलाई? यसलाई कप, भी सेपको कप, भी सेप कप भन्यो।
भी सेपको त्यस्तो केही भन्दैन सर।
अनि यसले गर्दा V60 अचम्मै लाग्दो रहेछ।
V60
ल यो चाहिँ टाइम लाग्छ। अब यहाँ थोपा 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 झरिरहेको छ, एकदम थोपा सिँचाइ जस्तो।
थोपा सिँचाइ त्यस्तो भयो।
यसलाई के कफी भन्छ अरे सर?
हजुर
यसमा हाल्ने हो।
ओहो, के कफी रे यसलाई?
ए सर पनि आउनु नि त। कफी V60
कफी sir.
V60 coffee हो यसलाई?
यसको नामको कफी।
रमेश सर नमस्कार।
नमस्ते नमस्ते, ल thank you.
ल तपाईँलाई स्वागत छ। Ramesh sir एकदम जिम जाने तयारीमा आउनुभएको छ।
के हो जिम जान्छु भन्ने यत्रो भुँडी लगाउने यार, कहाँबाट लाग्छ
सरजी के छ तपाईँ फिटनेसमा कति समय अवधि के भयो यसो दिनुहोस् न अलिकति।
हजुर,
अब 2 घन्टा अरे
फिटनेसमा अब 2 घन्टा हुन्छ कन्टिन्यू।
2 घन्टा चाहिँ कन्टिन्यू। आज के छ? आज
टाइमै नहेरे नि सधैँ 2 घन्टामा
आज
लेग्स हो कि या चेस्ट हो कि आर्म्स हो कि
सकिन्छ यार, त्यो टाइम ढिलो ढिलो छिटो
आज चाहिँ बाइसेप र
बाइसेप हो आज?
हुन्न यार।
ब्याक, बाइसेप प्लस ब्याक।
बाफरे, सरको ज्यान यहाँ हेर्न सक्नुहुन्छ, एकदमै निखार त आइरहेको छ। कति समय भयो तपाईँले गर्न थालेको?
भर्खरबाट तुलसीपुर रोड हिँडेको को आफ्नै गाडी छ क्या यार।
6 महिना भयो सर।
6 महिनामा यतिको। पहिला तपाईँको वेट कति थियो?
92 केजी, अहिले 80 केजी।
92। अहिले कति छ? 80। घटेछ त राम्रोसँग।
भाइ
धेरै घटेको छ।
ल ठिक छ। या अनि तपाईँले कहिलेबाट हो त नि
बहिनी हो
जिम जाने बहिनी उनीले।
अनि वेट घटाउने?
खै, मेरो पनि 80 छ खै, यता आउन हेरौँ न खै। म पनि 80 केजी हो।
80।
80 केजी।
अब कोही फ्याटले भयो होला नि, कोही अब मसल्सले भयो होला नि, त्यो फरक छ।
सर एउटा कफी
किन त्यो कृष्ण सर चिनिदिइहाल्छ।
टाइम लाग्ने हो यो।
मगाउनु थोरै
ल अब समरकोमा एकदम छोटोमा भन्दा पनि यो तयार भइसक्यो।
एस्प्रेसो खाऊँ कि
यहाँबाट यता आइरहेको छ।
म यहाँ साथीहरूसँग छु। यहाँ
अब यो
एउटा
कफी
निकाल्ने,
कफी
हामीले V60 coffee बनाएको छौँ।
अनि यो निकालेर चाहिँ हामीले कपमा
किन?
एक्सट्र्याक्ट गरेको, एक्सट्र्याक्ट
राख्छौँ, कपमा राख्छौँ।
किन के
यो त
मजा आउँदैछ कि चाहिँ
चाख्दियो
अर्ग्यानिक हो, एकदम
हेर्दैछु
अर्ग्यानिक नै,
अर्ग्यानिक।
पूर्ण सर, म, Ani sir, अनि Mochan sir, Ramesh sir, 4-5 जना छौँ।
it's not instant coffee. Photo sir
एकदम राम्रोसँग यहाँले चाहिँ अब साफ सफाइ गरिदिनुहुन्छ टिस्यु पेपरले।
सर बोल न डार्लिङ,
घरबाट म आएको सर, सरले फोन गर्नुभयो अनि आएको।
210
कतिको छ यो?
भागिहाल्छु म।
यो कुन हो सर? यो 13 हो?
मोबाइल अफ भएर चार्जमा हालेर आएको छु।
पछि कुरा
13 हो कि 14 हो तपाईँको त्यो? ल उहाँ चाहिँ एकदम चाँडै आत्तिनु भयो, आउँदा आउँदा जाने रे।
सर
उहाँ एकदम व्यस्त मनुष्य हुनुहुन्छ, धेरैले उहाँ चिन्नु पनि भयो होला। उहाँको समय भनेको एकदम अमूल्य छ।
एस्प्रेसो हो कि
हामीले पाउनै सक्दैनौँ क्या।
एकदम एकदम यति आउनुभयो त्यही नै ठुलो कुरा हो।
ल्याउनु सर। रमेश सर खै कफी छिटो ल्याऊ
आउँदैछ।
यति उजोमा खाने थोरै भने यो, अनि यति खाएर कहाँ हुन्छ त?
भन्नुहोस् त, हालिदिन्छु पख्नुहोस् न।
टेस्ट गर्न थालेको
एस्प्रेसो हो नि, कति मिठो भएको छ त्यत्तिकै होइन।
ठिक छ।
कस्तो मिठो हुन्छ।
ल अब यहाँ लास्ट लास्ट भइरहेको छ।
अलिकति हाल्दैन, यो त माया लाग्छ यार।
हालिदिन्छु,
Bye bye.
आइहाल्ने नि।
ल अब यसरी अब हामी चाहिँ खान्छौँ। यो सक्यो भने फेरि थप्ने सकिन्छ।
यसलाई ठिक्क हुन्छ
ल सरजी राम्रोसँग खानु है त, राम्रोसँग खानु। हामी चाहिँ अब यहाँबाट लाग्यौँ। सरहरूले रमाइलो गरी खानु।
चियर्स। ल आइहाल्नु न।
यसको टेम्परेचर 90 भन्दा घट्यो भने ऊ हुँदैन क्या।
टेस्ट स्वाद आउँदैन।
मजा आयो। यस्तो कफी त हो आमा।
कहाँ गयो त्यो भाइ? हजुर, त्यो।